नमस्कार, म मिसन शेर्पा, यो हो मेरो युट्युब च्यानल। मेरो काम हो तपाईलाई विभिन्न ठाउँको चाहिँ ट्राभल ब्लगहरू देखाउने अनि टेक्नोलोजी सम्बन्धीको जानकारी गराउने र विविध भिडियोहरू मैले आइडियाहरू अपलोड गर्नेछु। तपाईले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि मेरो भिडियो तपाईलाई सबैभन्दा पहिला आओस्।
दर्शक महानुभावहरू, आज हामी चाहिँ प्यानकेक बनाउँदैछौँ। प्यानकेकको लागि चाहिँ आवश्यक पर्ने सामग्री रेडी गर्दैछौँ। अब यहाँ चाहिँ तपाईँको हामीले अन्डा मिसायौँ यसमा, अनि त्यसपछि अब यसमा सोडा हाल्नुपर्छ, अनि आवश्यक मात्रामा नुन हाल्ने हल्का, अनि तपाईँको सुगर पनि हाल्ने, अनि हुँदाखेरि एलाइचीको धुलो पनि हाल्नुपर्छ, अनि त्यसपछि घिउ पनि हाल्नुपर्छ है, अनि तपाईँको केरा पनि हुँदाखेरि त्यसलाई ग्राइन्ड गरेर हाल्नुपर्छ। त्यो सबै कुरो चाहिँ हामी यहाँ मिलाएर हाल्दैछौँ साथीहरू होइन। अनि त्यसपछि यसलाई मजाले घोल्ने, एकदम घोल्ने घोल्ने मजाले घोल्ने, मजाले घोल्ने। अब पुरा घोलिन्जेल घोल्ने कि यसले पहिला सबै कुरो चाहिँ हालिसकेपछि घोल्ने, यसलाई मजाले घोल्ने। अहिले चाहिँ हामी यसलाई घोल्दैछौँ है, बेसरी घोल्दैछौँ। अब यो घोलिसकेपछि चाहिँ पिठोलाई अलिअलि अलिअलि गर्दा चाहिँ पिठो पनि हालिदिनुपर्छ यसमा। अब चाहिँ यसमा दुध पनि मिक्स गर्ने, आवश्यक मात्रामा दुध मिक्स गर्ने, अनि मैदालाई चाहिँ अलिअलि अलिअलि गर्दै हाल्दै घोल्दै हाल्दै घोल्दै गर्नुपर्छ। अन्त्यसम्म घोल्ने है, बेसरी घोल्ने। त्यसपछि तावालाई तताउने, यसरी चुलामा तताउने। यो पूर्ण रूपमा तातिसकेपछि यसमा हल्का तेल हाल्ने है, सकेसम्म तेल चाहिँ एकदम थोरै हाल्नुपर्छ।
Baking powder, soda soda soda
हाल्दै गर्नु त पिठो।
भन्नु त के के हालेछ यसमा?
हामीले यसमा 3 चम्चा चिनी, हाफ चम्चा
चिनी, नुन,
नुन, अनि 2 चम्चा घिउ, अनि 4-5 कप फ्लोर, अनि अन्डा 2टा अन्डा, अनि हाफ मिल्क।
अनि अन्डा दुईटा हालिसकेपछि दुध। यो त भइसक्यो। अब चाहिँ यस्तो रेडी भयो।
मान्छे पो आएन नि त।
अब चाहिँ
यो अलिक पातलो भयो कि हौ? हुन त अहिले 5 मिनट राख्नु भने नि त बेक हुन।
केरा हालेपछि पो त
हाल्नु
नहाल्नु हो होइन। यसलाई चाहिँ मिक्स गर्दैछौँ हामी। अब यसलाई पनि त्यसमा चाहिँ
यस्तै पकाउँ न, कस्तो हुँदो रहेछ। इलायचीको सेन्ट आउँछ भने
यसमा मिक्स गरिदिने। अब यसको लागि यस्तो गर्दैछ।
पुरै
केला अनि अलैँची हालेर मिक्स गरेपछि यो घोल्दैछौँ है।
अलैँची फेरि हामीले घोल्दैछौँ।
अब चाहिँ पुरै घोल्नुपर्छ यसलाई छिटो छिटो नहाँसिकन।
यो पाक्छ जस्तो म त माने होइन है। खै
के हो यहाँ?
केक बनाउला,
के को केक?
प्यानकेक। आज हामीले खतरनाक काम गर्दैछौँ।
युट्युब हेर्दै बनाउनु
यो बन्ला
ल सुजीको
खै केसको पो मैदाको।
होइन, पिठो
मैदाको हुन्छ।
अहिले एकछिनमा आउनु नि।
हेर्न मात्रै हो।
हेर्न
यो प्यान हिट भइसकेछ।
पान हिट भइसकेको छ, अब हामी तेल हाल्दैछौँ यहाँ।
सानो दुईटा दिनु कि एउटा एउटा मात्रै दिनु, ठुलै दिउँ न, एउटा एउटा हुन्छ नि।
अब यो पान र तेल पुरै पुरै हिट भइसकेको छ। अब हामी यो हाल्दैछौँ है रेसिपी।
मिठो छ हौ। अलि बेर राख्नुपर्छ क्या हो।
यो पहिलो चरणको है त।
आइ नबनाउनु, त्यो धेरै उ भयो क्या जस्तो लाग्यो हौ सिस्टर।
यो चाहिँ यस्तो बनेको चाहिँ हाम्रो पहिलो प्यानकेक हो, यो पहिलोचोटि बनाएको। अब हेर्दै जाउँ है दोस्रोहरू के हुन्छ। एकछिनमा यो थालभरि हुने सम्भावना छ है त।
हाम्रो अफिसमा पनि प्रतिभावान कर्मचारीहरू हुनुहुन्छ। प्रियङ्का सिस्टर चाहिँ प्यानकेक बनाउनुमा पनि पर्फेक्ट भइसक्नु भएको छ। यो चाहिँ 25औं होइन क्या अरे, 10औं पटकको प्यानकेक हो यो, तयारी हुँदैछ। यसरी यो बबलहरू उठ्ने गरी तताउनु पर्ने रहेछ, हिट गर्नुपर्ने रहेछ होइन। कसैलाई कर्मचारी आवश्यकता पऱ्यो भने प्यानकेक बनाउनुको लागि चाहिँ सिस्टरलाई सम्झिनु होला।
यो